मुभीको सुरुवात एक यस्तो ठाउँबाट गरिन्छ जहाँ कसैको हत्या गरेर शरीरको विभिन्न भागहरू कलेक्ट गरेको थियो। साथमा एउटी केटीले आफ्नी आमाले कसरी एक नर्कको यातनापछि सुसाइड गरिन् भनेर बताउँछिन्। अब दुईजना इन्टिमेट भएको सिन देखाइन्छ, तर हामीलाई एकैछिनमा थाहा हुन्छ कि यी दुईजना फादर अनि स्टेप डटर हुन्, जसमा फादरको नाम जोन हुन्छ र स्टेप डटरको नाम जोई हुन्छ। अब उनीहरू कार चढेर बारमा जानको लागि निस्कन्छन्। जाँदै गर्दा कारको रेडियोमा एक केटी हराएको सूचना बजिरहेको हुन्छ। उसले भन्छ कि आजकलको प्यारेन्ट्सले बच्चा बच्चीको हेरचाह गर्नै जान्दैनन्। खासमा मुभीको सुरुवातमा जुन नर्कको कुरा गरिएको थियो, यो नर्क जोनले नै आफ्नो घरमा बनाएको थियो। जोनले त्यस सहरका केटीहरूलाई किडन्याप गरेर टर्चर गर्दै मार्ने काम गर्छ। उसले यस अगाडि धेरैजनालाई यस्तो गरिसकेको छ र आज बारमा आफ्नो नयाँ शिकारको खोजी गर्दैछ। जोनले एक केटीलाई देखाउँदै जोईलाई उनलाई फकाउन भन्छ। जोईले पनि यसै गर्छिन्। एकैछिनमा उनीहरू त्यस केटीलाई आफ्नो घरमा लिएर आउँछन्। जोन त्यस केटीलाई आँखा बन्द गर्न भन्दै भित्र लैजान्छ भने जोई बाहिर नै बस्छिन्। जोन त्यस केटीलाई भित्र लगेर फोटो खिच्दै भन्छ कि नर्कमा स्वागत छ। जब उनी पनि आँखा खोल्छिन् तब वरिपरिको टर्चर गर्ने औजारहरू देखेर डराउँदै चिच्याउँछिन्। जोई उनी चिच्याएको आवाज बाहिर सुन्छिन्। उनलाई पनि पीडा हुन्छ, तर उनी आफ्नो खतरनाक बाउको डरले उसले भनेको मान्न तयार हुन्छिन्। उनी कैयौँ पल्ट सुसाइड पनि गर्ने कोसिस गरेकी हुन्छिन्। भोलिपल्ट जोई जब त्यस रुममा आउँछिन् तब देख्छिन् कि जोनको टर्चरले त्यस केटीको हालत खराब भइसकेको थियो। उनी पीडामा छटपटिँदै आफ्नो मद्दत गर्न भन्छिन्। जोई पनि आफू बेहोस भएको बताउँछिन् र तिमीलाई दुईवटा अप्सन छ भन्छिन्, कि त जोनको टर्चर सहने कि त यो पीडाबाट मुक्त हुन सुसाइड गर्ने। जोई एक डोरी पनि झार्छिन्। उनलाई थाहा हुन्छ कि जोनको पन्जाबाट निस्कन असम्भव छ। अब राति जब जोन घर आउँछ तब उसले त्यस केटीलाई झुन्डिएर मरेको देख्छ। उसले थाहा पाइहाल्छ कि यो जोईले गरेकी हो भनेर। त्यसैले उसले जोईलाई एक चेनस दिन्छ र त्यस मरेकी केटीको खुट्टा काट्न भन्छ। उनी पनि डराइ डराइ भनेको मान्छिन् अनि जोन त्यही रगतले उनको निधारमा गुड वर्क भन्दै टीका लगाइदिन्छ। अब भोलिपल्ट एक केटी जेनिफरलाई देखाइन्छ, जसले सहरमा जानको लागि एक गाडीलाई लिफ्ट माग्छिन्। गाडी पुलिस अफिसर स्कटको हुन्छ। स्कट त्यही जोनले मारेको केटीको मिसिङ पोस्टर लिएर सहरतिरै निस्केको हुन्छ। अब स्कट अफिसमा आउँछ। उसले त्यहाँ आफ्नो सिनियर अफिसरकी छोरी ड्यानीसँग कुरा गर्छ र सहरकै एक महिलाको घर जान्छ, जसको झ्यालमा बच्चा बच्चीले अन्डा फुटाएका थिए। उनको घर जोनकै एरियामा हुन्छ। ती आइमाईले भन्छिन् कि ती बच्चाहरूलाई जेलमा हाल्नुपर्छ, तर स्कटले बच्चालाई जेलमा हाल्न मिल्दैन, म उनीहरूको प्यारेन्टसँग कुरा गर्छु भन्छ। अब उसले देख्छ कि ती बच्चाहरूले आफ्नो कारको पङ्क्चर गरिसकेका थिए, त्यसैले ऊ ग्यारेजको खोजीमा निस्कन्छ। ऊ जोनको ग्यारेजमा आउँछ र मद्दत माग्छ। जोन पनि उसको कारलाई आफ्नो ट्रकमा छोड्न जान्छ। जाँदै गर्दा स्कटले जोनको हातको ट्याटुलाई देखेर बुझ्छ कि जोन आर्मीमा थियो भनेर। कुरा गर्दै जाँदा उनीहरू दुवैजनाले इराकमा भिन्न भिन्न ब्याचमा सब गरेको कुरा थाहा हुन्छ। जोनको ठाडो र सन्कीपन देखेर उसलाई शङ्का उत्पन्न हुन थाल्छ। अब स्कट पुलिस स्टेसनमा आएर आफ्नो सिनियरसँग जोनको बारेमा सोध्न थाल्छ। तब उसको सिनियरले जोन रिटायर भएपछि उसले त्यहीँको एक केटीसँग बिहे गरेको थियो, तर 2 वर्षमा नै त्यो केटीको मृत्यु भयो। त्यसपछि ऊ आफ्नो गर्लफ्रेन्डसँग बस्छ र उसको कुनै क्रिमिनल ब्याकग्राउन्ड पनि छैन भन्छ। यहाँ थाहा हुन्छ कि जोन र जोईले एकअर्कालाई अरूको सामु गर्लफ्रेन्ड र बोयफ्रेन्डको रूपमा चिनाएका रहेछन्। अब यता जोनले आफ्नो घर बाहिर एनिमल ट्र्याप्स लगाएको देखाइन्छ। उसले यसो यदि भविष्यमा उसलाई समात्नको लागि कोही मान्छे आइहाल्यो भने त्यो मान्छे त्यही एनिमल ट्र्यापमा फस्नेछ भनेर बिच्याएको हुन्छ। त्यसैले उसले जोईलाई पनि राम्रोसँग हेरेर हिँड्नको लागि भन्छ। अनि उसले जोईलाई रेडी हुनको लागि भन्छ, किनकि आज फेरि ती दुई एउटा नयाँ केटीलाई आफ्नो भिक्टिम बनाउन जानेवाला थिए। अब जोन र जोई एउटा क्लबमा बसेर त्यहाँ आएका केटीहरूलाई भिक्टिमको रूपमा हेर्न थाल्छन्। तब जोईले जेनिफरलाई छान्छिन्। जब जोई पछाडि हेर्छिन् तब उनले जोनले अर्कै केटीलाई फसाएको देख्छिन्। जोनलाई भेट्न त्यहाँ जेनिफर पनि आउँछिन् र जेनिफरलाई देखेर जोन पनि उनीतिर आकर्षित हुन थाल्छ। तर जोनले आफ्नो भिक्टिमको रूपमा एनालाई छानिसकेको थियो, त्यसैले तिनीहरूले एनालाई नै बढी ध्यानमा राख्छन्। जोन र जोईले एनालाई पनि घरमा लिएर आउँछन् र उनलाई पनि अरू केटीहरूलाई जस्तै यातना दिन थाल्छन्। त्यसपछि उसले एनालाई इलेक्ट्रिक सक दिन थाल्छ। एनाले मलाई छोडिदेऊ, मलाई जान देऊ भन्दै जोनसँग गुहार माग्छिन्, तर उसले उनलाई इग्नोर गर्छ। एनालाई दिएको यातनालाई जोईले ढोका बाहिरबाट हेरिरहेकी थिइन् र काहीँ न काहीँ उनको मनमा गिल्ट हुन्छ कि मैले गर्दा ती सबै केटीहरू मरे, अब सायद एना पनि। अब यता स्कटले जोनको बारेमा विभिन्न जानकारीहरू निकाल्न थाल्छ। तब उसले जोनको फोटोलाई देख्छ र उसलाई थाहा हुन्छ कि जोन मिलिट्रीबाट रिटायर भएको हुन्न, उसलाई मिलिट्रीबाट निकालिदिएका थिए।
त्यसपछि ऊ आफ्नो नाम बदलिएर त्यहाँ आएको हुन्छ र बिहेपछि उसको एउटी 11 वर्षकी स्टेप डटर पनि थिइन् र अब उसको त्यो छोरी कहाँ छ त्यसको बारेमा कसैलाई थाहा हुँदैन। स्कटले मैले जोनको छोरीको बारेमा पत्ता लगाएर छोड्नेछु भन्छ। जोनले एनाको हातमा बाँधिएका फलामलाई खोल्छ र उनको घाँटीमा एउटा फलामको लक लगाइदिन्छ। तब एनाले यदि मलाई मार्न छ भने मार, तर मलाई यसरी यातना नदेऊ भन्छन्। जोनले एनाको कुरालाई इग्नोर गर्छ र जोइले यो सब बाहिरबाट हेरेकी थिइन्। अब जोइले टेबलमा राखेको आफ्नो र जोनको फोटो र पिस्तोललाई हेर्छिन् र त्यो गनलाई उठाएर एनालाई राखेको कोठामा जान्छन्, जहाँ उनले आफ्नो फादर जोनलाई गन पोइन्टमा राख्छिन्। तर केही समयपछि उनले एनालाई गन पोइन्टमा राख्दै तिमी यो यातना सहन्छौ कि मर्न चाहन्छौ भन्छन्। तब एना आफैले आफैलाई गनले सुट गर्छिन् र उनी मर्छिन्। त्यसपछि सिन स्कटमा सिफ्ट हुन्छ, जहाँ ऊ जोनको स्टेप डटरलाई खोज्दै जोइको स्कुलमा पुग्छ, जहाँ इयरबुकको फोटोमा जोइलाई देखेर जोइ नै जोनको स्टेप डटर हो भन्ने कुरा स्कटले बुझिहाल्छ। अर्को सिनमा जोन र जोइ सपिङ गर्दै गरेको देखाइन्छ, जहाँ जोइ एक्लै हुँदै स्कटले उनलाई भन्छ कि तिमी जोनको गर्लफ्रेन्ड नभई उसको स्टेप डटर हौ, तिमी नडराउ, मैले तिम्रो मद्दत गर्नेछु भन्छ। तर जोइले म जोनसँग खुसी छु र तपाईँ हाम्रो बीच नआउनु भन्छ। फेरि एकसाथ जोन र जोइ जेनिफरलाई आफ्नो भिक्टिम बनाउन क्लबमा जान्छन्। जेनिफरलाई नै तिनीहरूले घरमा ल्याउँछन् र यो पटक चाहिँ तिनीहरूको फलो स्कटले गर्छ। यहाँ घरमा जोनले जेनिफरलाई यातना दिन थाल्छ। स्कट पनि जोनको घर बाहिर आउँछ, तर त्यहाँ उसको खुट्टा जोनले राखेको एनिमल ट्र्यापमा फस्छ र ऊ पीडामा चिच्याउन थाल्छ। स्कटको आवाज सुनेर जोइ बाहिर गएर उसलाई त्यो ट्र्यापबाट बाहिर निकाल्ने कोसिस गर्छिन् र जोन पनि त्यहाँ आउँछ। स्कट दुहाईमा छटपटाएको देखेर ऊ धेरै खुसी हुन्छ र उसलाई जोडसँग हिर्काएर बेहोस गरिदिन्छ। त्यही समयमा जेनिफरले आफ्नो इयरिङको मद्दतले आफूलाई त्यो लकबाट मुक्त गराउँछिन् र त्यहाँबाट भाग्छिन्। जोनले स्कटलाई त्यही कोठामा ल्याउँछ, तर उसले त्यहाँ जेनिफरलाई नदेखेर आफू जेनिफरलाई खोज्न बाहिर जानुभन्दा अगाडि उसले स्कटलाई त्यहीँ बाँधिदिन्छ। जेनिफर त्यहाँबाट भागेर एउटा रुखको पछाडि लुकेकी हुन्छिन्, तर उनलाई त्यहाँ जोनले देख्छ र उनको कपालमा तानेर उनलाई भित्र ल्याउँछ। यहाँ जोन र जेनिफर बीच फाइट हुन थाल्छ। अब यता स्कटलाई होस आइसकेको हुन्छ र उसले जोइलाई अझ नै केही बिग्रेको छैन, तिमी चाहन्छौ भने जेनिफरलाई बचाउन सक्छौ भन्दै सम्झाउँदै गरेको देखाइन्छ। यसको साथै तिमी नडराउ, हिम्मत गर र तिमीले आजसम्म गरेको गल्तीको पश्चाताप गर्ने समय आएको छ भन्छ। यो सुनेपछि जोइलाई पनि यत्रो समयसम्म आफूले धेरै गलत काम गरेको महसुस हुन्छ र उनी आफूले गरेको कामले पछुताउन थालेकी थिइन्। अब कति ढिलो नगरिकन उनले एउटा गन लिन्छन् र जेनिफर र जोन भएको कोठामा गएर सिधै जोनलाई सुट गर्न थाल्छिन् र त्यति धेरै गोली खाएर पनि जोन नमरेपछि उनले जोनको घाँटीलाई एउटा चक्कुले रेटेर उसलाई मारिदिन्छन्। त्यसपछि केही दिनपछिको सिन देखाइन्छ, जहाँ स्कटसँग उसको सिनियरकी छोरी आएर जोइको बारेमा सोध्छिन् र स्कटले उनलाई जोइको बारेमा मलाई केही थाहा छैन भनी झुट बोल्छ। त्यसपछि हामीले जोइ र जेनिफरलाई सँगै देख्छौँ र ती दुईले त्यहाँ भएका अरू क्रिमिनललाई खोजी खोजी मार्न थालेको सिन देखाइन्छ र यसैको साथ मुभीको एन्ड हुन्छ।